र दर्शक यहाँ बिना हेलमेटकोहरूको पनि कारवाहीमा परेको छ।
तपाईँले कहाँबाट आएको सोधेको छ, कहाँ जाँदै हुनुहुन्छ भनेर सोधेको छ, टाउकोमा हेलमेट किन छैन भनेर सोधेको, त्यसको एन्सर दिनु न। तपाईँ ब्याङ्कबाट आउनुहोस् कि तपाईँ भात खाएर आउनुहोस् कि तपाईँ रेस्टुरेन्टबाट आउनुहोस्, त्यो हाम्रो विषय होइन। हेलमेट किन लाउनु भयो भनेर सोधिरहेको छ। हेलमेट कानुन नलाउनु भनेको अपराध हो, कानुनले सजाय तोकेको छ, सजाय काट्नु जानुहोस्, काट्नु के त राख्नुहोस्, त्यो बाटो डिस्टर्ब।
दर्शकबिन, यतिखेर हामी धरानको मुटु भान चोकमा छौँ र आज फरक किसिमका दृश्य हामी देखिसक्छौँ, किनभने आज धरान वान वे भएको छ। यो मुख्य बजारमा हामीले देखिसक्छौँ वान वे भएको छ र नगर प्रहरी लगायत सशस्त्र ट्राफिक धेरै हामीले यहाँ फोर्स पनि देखिसक्छौँ।
धेरै धन्यवाद छ। आज हामी यही बिन्दुबाट चाहिँ भानुचोकबाट माथि लक्ष्मी चोक हुँदै चाहिँ सिंहदेवी चोकबाट चाहिँ पुरानो बजार र माछा भौडी हुँदै यहाँ एकचोटि एक चक्कर परिक्रमा गरेर आइपुग्यौँ। आजदेखि हाम्रो यो भानुचोकको अस्तव्यस्तता, हाम्रो बजार क्षेत्रको खचाखच र यो चाहिँ आदेश लाग्दो अति नै अव्यवस्थित तपाईँको चाहिँ देखिने सडकलाई व्यवस्थापन गर्नका लागि भनेर एकतर्फी सवारी साधनको चाहिँ बहावलाई एकतर्फी बनाउनका लागि हामीले आजदेखि काम सुरु गरेका छौँ। र यहाँबाट जाँदाखेरि उँभो चाहिँ एकतर्फी मात्रै भानुचोकदेखि लक्ष्मी चोक जिरो पोइन्टदेखि तलतिरको चोकसम्म एकतर्फी उँभो मात्रै जाने, उँधो केही पनि नझर्ने होइन, इभन साइकल पनि छैन उँधो आउन नपाउने। र बिचबिचमा जस्तै अब यो कलेज रोडबाट यता जान सकिने होइन, अनि त्यहाँदेखि माथिबाट यता आउन सकिने, त्यहाँदेखि माथिबाट उता जान सकिने भनेर त्यो बिचबिचका बाटाहरूलाई पनि हामीले चाहिँ एकतर्फी गराएका छौँ। यसले गर्दाखेरि एक दुई दिन चाहिँ हामीलाई हाम्रो आदत अब यस्तै गाजाङ गुजुङ भद्रगोलमा घुमिरहने हाम्रो आदत अलिकति थियो, त्यो आदत परिवर्तन गर्दाखेरि अलिकति चाहिँ हामीलाई होइन सकस भएको हो कि अप्ठ्यारो भएको हो कि असहज भएको हो कि जस्तो लाग्छ। तर एक दुई दिन पछाडि हामीलाई यति सजिलो तपाईँको चाहिँ नै हुन्छ कि यो चाहिँ तपाईँको एकदमै सहज तरिकाले चाहिँ नै सवारी साधनलाई हामीले चाहिँ नै चलाउन सक्ने गरेको परिवर्तन हामी महसुस गर्नेछौँ। र यसरी चाहिँ नै अब अहिले एकतर्फी सडकमा चाहिँ मोटरसाइकलहरू सवारी साधनहरू पार्क गरिरहेका छौँ। कुनै कुनै ठाउँमा दुईतर्फी पनि गरिरहेको पाइन्छ। त्यो दुईतर्फी गरेको चाहिँ तपाईँको पार्किङलाई पनि हामीले तत्काल आजदेखि नै क्लियर गर्नुपर्छ। र एकतर्फी पनि कहीँ कतै साँगुरो भएको छ भने त्यसलाई पनि बिस्तारै हामीले चाहिँ व्यवस्थापन गर्नेछौँ। र बाटोमा दिनको समयमा पनि तपाईँको चाहिँ माल चाहिँ अनलोड गर्दै गरेको, लोड गर्दै गरेको कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ जाम जुन भइरहेको छ त्यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो सडक व्यवस्थापनको जिम्मेवारी भनेको नगर प्रमुखको, प्रहरीको, ट्राफिक प्रहरीको, वडा अध्यक्षको, जनप्रतिनिधिहरूको मात्र जिम्मेवारी होइन। यो सहर हामी सबैको सहर हो। यहाँ हामी सबैजनाले चाहिँ तपाईँको सवारी साधन कुदाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले यो हाम्रो साझा सडक, यो हाम्रो साझा सहरको सुव्यवस्थापनका लागि, यसका चाहिँ तपाईँको सुधारहरूका लागि हामी सबैको साझा प्रयास र साझा जिम्मेवारीको चाहिँ खाँचो हुने भएको कारणले गर्दा यहाँहरू सम्पूर्णलाई, राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज सबैजनालाई म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले चाहिँ यो तरिकाले चाहिँ बिस्तारै बिस्तारै सबै सडकहरू व्यवस्थापन गर्नेछौँ। यो व्यवस्थापनमा खटिनुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो ट्राफिक प्रहरी प्रदेश का इन्चार्ज हाम्रो श्याम सर, हाम्रो वडा अध्यक्ष वडा नम्बर 2 का अध्यक्ष हाम्रो रमेश राईज्यू लगायतका कार्यदलमा रहनुहुने सम्पूर्ण सुरक्षाकर्मी र चाहिँ तपाईँको यो यसो गर्दा हुन्छ होला भनेर उहाँहरूले जुन एउटा ल्याउनु भयो चित्र, त्यो चित्र बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो वेद प्रसाद सापकोटा, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। यी हामी सबैले सहयोग गरेका छौँ। विशेष गरी उहाँहरूको चाहिँ तपाईँको नाम मैले सम्झन चाहेँ यतिखेर। र हामी सबैलाई, हाम्रा नगर प्रहरी, हामी सबैलाई म चाहिँ नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यस हाम्रो एकतर्फी गराउने जुन यो पहिलो सुरुवाती दिनमा सहभागी सम्पूर्ण नागरिक समाजका अगुवाज्यूहरू, प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि तपाईँको चाहिँ ज्यूहरू, यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र।
त्यहाँदेखि अब क्रस होला के होला त्यो हुन्छ क्या। त्यही भएर अहिले चाहिँ आफ्नो आफ्नो वे त सबैले आफ्नो आफ्नो वे चाहिँ स्योर हुनु क्या सबै चालकहरूले। भोलि ट्राफिक र चालकको झगडा मात्रै हुन्छ क्या यसमा।
हामी यताबाट छिर्नु पायौँ।
त्यही त, त्यो कुरोको स्योर हुनुहोस् क्या तपाईँहरू, सोध्नुहोस्। अहिले सबै निकायको प्रमुखहरू आउनु भएको छ, त्यो बेला
उहाँलाई
पाएन।
त्यो बाटो छिर्नै दिएन त जानै नपाउने।
नियम चाहिँ बनाएको
छिर्नु दिन्छ होला यताबाट।
सर, यो वान वे हुँदा कतिको असर पर्छ यो तपाईँहरूको व्यवसायमा, टेम्पो व्यवसायहरूमा?
हामीलाई त ठिक छ, हाम्रो लागि राम्रै हो,
ठिकै छ, राम्रै हो, सबैको लागि राम्रै नै हो।
हाम्रो लागि राम्रै हो।
अब
वान वे हुनुपर्ने पनि हो,
यो नियम बुझ्नुभयो जुन अहिले वान वे आएको छ नि, त्यो सम्पूर्ण तपाईँहरूले चाहिँ बुझ्नु
त्यो चाहिँ बुझ्नुपर्ने हो क्या, त्यो चाहिँ बुझिएको छैन एक्कासी अब अहिले लागु गरिहाल्छ
बुझिरहेको बुझिहालिन्छ नि, बिस्तारै बिस्तारै बुझिहालिन्छ नि।
त्यहाँ पैसा बोर्डहरू राखेको हुन्छ, त्यो वान वे भनेको यो बाटो जानु मात्रै पाउनुभयो, आउनु पाउनु भएन।
हजुर
उताबाट घुम्दा आउँदाखेरि उताबाट घुमेर आउनु पर्यो।
हजुर,
के बुझ्नु भएको छैन भने त्यहाँ हाम्रो एसपी सर हुनुहुन्छ, प्रदेश प्रमुख ट्राफिकको, उहाँसँग
होइन बुझिहालिन्छ नि, त्यो गाडीको लाइन हिँडेकोले बुझिहालिन्छ नि।
भनेपछि सर, जस्तो उहाँहरू अब घुमेर यता स्ट्यान्डमा आउनुको लागि कहाँबाट घुम्नुपर्ने?
यो बाटो सिधै जानुभयो सिधै, त्यो चाहिँ उहाँलाई अब यहाँबाट निक्लिनु मात्रै पाउनुभयो क्या, यहाँ फेरि हाल्नु पाउनु भएन।
हजुर हजुर,
ए, उताबाट नआउनु पाइयो? उताबाट?
उताबाट पाइएन,
हजुर,
उताबाट आउनु नपाइने
पाइएन,
होइन। फेरि हामी
रहेछ,
यहाँ ब्लक गरिएछ।
अब फर्किँदाखेरि उताबाट आउँछौँ नि त, अब यहाँबाट फेरि यसो आउनु पाउने कि नपाउने स्ट्यान्ड
तलबाट चाहिँ जानु पाइने रहेछ।
यहाँबाट पाएन, यो ब्लकै भयो,
यो बाटो पाएन, उता पुरानो बजारबाट
कहाँबाट आउनु?
निस्किनु पायो, बेसी लाइनबाटै आउनु पऱ्यो।
बेसी लाइनबाटै आउनु पर्यो।
भान्चोक घुमेर आउनु पऱ्यो।
होइन, हामी यताबाट त आयौँ पुरानोबाट आउँदा, तर यहाँबाट चाहिँ यसरी छिर्ने चाहिँ।
अनि यहाँबाट छिर्नु होइन, मिल्दैन, यहाँबाट छिरेर यताबाट निक्लिनु पऱ्यो।
यताबाट यो लेफ्ट साइडबाट टक्क यताबाट छिरेर लेफ्ट साइड हुँदै आयो।
र दर्शक पनि यो पहिलो दिन चाहिँ निकै ट्राफिक फोर्स यता हामी देखिसक्छौँ र पहिलो दिन यो निकै जनतालाई बुझ्नु पनि अलिक गाह्रो भइरहेको अवस्था छ, त्यही भएर निकै फोर्स लागिरहेको अवस्था छ।